जिन्दगीको कुनै पनि परिस्थितिसित लड्ने क्षमता हुन्छ हामी छोरी मान्छेमा। सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो मिनी भ्लगमा र आशा गर्दछु तपाईहरुलाई मेरो यो मिनी भ्लग पनि मनपर्छ होला भनेर। र मिनी भ्लगको स्टार्टमा चाहिँ तपाईहरुले देखिहाल्नुभयो म र छोरा छौँ र छोराले चाहिँ यहाँ मलाई भन्दैछ, मम्मा मेरो बल हरायो, बल खोजिदिनुहोस् भनेर। उसको चाहिँ क्रिकेट खेल्ने सानोबाट बल हराएछ र म चाहिँ यहाँ बल खोजिदिँदैछु। र मेरो फुलहरू हेर्नुहोस् न कस्तो माया लाग्दो भइरहेको छ है अहिले चाहिँ। किनभने मैले चाहिँ धेरै दिन भइसक्यो नस्याहारेको है। नस्याहारेको भन्दाखेरि पनि यसमा पानीहरू त म दिन्छु है, जुन चाहिँ अब गर्नुपर्ने स्याहार चाहिँ मैले गरेको छुइनँ नि त है। पानी मात्रै दिएर त कहाँ भयो है, त्यसमा मैला धैला भएको हुन्छ, झ्यार आएको हुन्छ, त्योहरूलाई पनि त उखाल्नु पर्ने हुन्छ। र यहाँ चाहिँ मेरो बगनबेली पनि भाँचिएछ भनेर चाहिँ म त्यो भाँचिएकोलाई निकाल्दैछु। र यहाँ चाहिँ मैले प्रायः जस्तो नै है अरू अरू फुल हालेको छु, जो चाहिँ पूजाहरू गर्दाखेरि चढाउनु सक्ने खालके फुल हालेको छु। र यो चाहिँ म चाहिँ अब रेनी सिजनमा सबै सार्छु भनेर सोच्दैछु। र छोराले चाहिँ मलाई यहाँ टिभी खोलिदिनु न मम्मा भनेर मलाई फकाउँदैछ र म चाहिँ दीक्षान्तलाई टिभी खोलिदिइराखेर चाहिँ म चाहिँ लागेँ लुगा उठाउनुतर्फ। र मैले तपाईँहरूलाई यहाँ मुखमा आँ गरेर देखाउँदैछु नि साथीहरू, मेरो चाहिँ भन्दाखेरि चाहिँ घाँटी दुख्नु चाहिँ जाति नै भएको छैन, यो चाहिँ मेरो मुखमा घाउ भइरहेको छ, के भइरहेको छ त्यो चाहिँ म तपाईँहरूलाई एक्सप्लेनै गर्नु सकेको थिइनँ है, के चाहिँ भएको भनेर, किनभने मलाई पनि याद थिएन। र यो चाहिँ मैले पछाडि याद भयो कि मैले मुखमा आँ गरेर मैले बहिनीलाई देखाउँदाखेरि चाहिँ भरे मेरो मुखभित्र चाहिँ घाउ भएको रहेछ है। अस्ति नै घाँटी दुखेर जाति भएर है फेरि घाउ भएको रहेछ, त्यही भएर चाहिँ मलाई पुरा असुविधा भइरहेको रहेछ। र अहिले चाहिँ म निकै पुस्टेको छु है साथीहरू। र जिन्दगीको गोरेटोमा हामीले नजानेर नगरेर आएको काम चाहिँ कुनै पनि हुँदैन है। र सबै कुरो आमाको गर्भबाटै सिकेर आउँछ भन्ने छैन है। र यहाँ हेर्नुहोस्, म चाहिँ एकदमसँगले मासु काट्दैछु है। कतिजनालाई चाहिँ मासु काट्नु आउँदैन होला है, अनि कतिजनाले चाहिँ डराउनुहुन्छ है खुकुरीहरू देख्दाखेरि। तर अब परिस्थितिले को अगाडि चाहिँ यो डर है, यो लाजहरू भन्ने कुरो चाहिँ सबै गोजीमा राखेरै हिँड्नु पर्दो रहेछ। र म चाहिँ यहाँ एकदमसँगले लाङ्स्यालाई मजाले काट्दैछु। मेरो बुढाले हिजै ल्याइदिनु भएको थियो र म चाहिँ यहाँ भट्टाभटसँगले मासु काट्नुतर्फ लागेँ। र म चाहिँ मोटो भएको कारणले गर्दाखेरि चाहिँ मलाई बस्नु पनि एकदमै असुविधा भइरहेको थियो। म चाहिँ निकै पुस्टेको छु। यो विन्टरले चाहिँ गर्नुसम्म गर्छ, विन्टरमा चाहिँ धेरै भात रुच्छ नि त, त्यही भएर अहिले म भोइस ओभर गरिरहेको छु, आफूले आफूलाई हेरिरहेको छु है, कत्रो मोटो देखिरहेको छु आफूले आफूलाई। अनि त्यसपछि म चाहिँ भट्टाभट मासु काटिसकेँ है। मासु काटिसकेर चाहिँ मलाई चाहिँ अन्त के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी खुकुरी धुनुपर्छ। खुकुरीलाई मजाले यसरी धोएर चाहिँ यसलाई अब सुकाउनु पर्ने हुन्छ। सुकाएर मात्रै हुँदैन, यसलाई चाहिँ यसरी तेल लगाएर है, मजाले तेल लगाएर यसलाई मजाले फेरि झुम्रोले पुस्नुपर्ने हुन्छ। र यसलाई पास पुस गरिसकेपछि चाहिँ यसमा चाहिँ म यो कभरमा, यसको कभरमा हालिदिन्छु है। र यसको पनि लक सिस्टम छ है हाम्रो खुकुरी चाहिँ। र यो मात्रै कहाँ हो र साथीहरू, मलाई अर्को काम पनि गर्नु छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला मलाई ग्यास बाल्नुपर्छ। त्यसपछि ग्यासमाथि चाहिँ यसरी अचाना राखेर अचाना पनि दुवैपट्टिबाट है मजाले सुकाउनु पर्ने हुन्छ। नभए चाहिँ यहाँ चाहिँ त्यो ढुँडी जस्तै पलाउँछ नि त, त्यही भएर चाहिँ म चाहिँ अचानालाई सधैँ यसरी गर्ने गर्छु। म मात्रै होइन, मेरो बुढाले पनि सधैँ यसरी नै राख्ने गर्छ है। र यो कडा ड्युटी चाहिँ हाम्रो घरमा लागु नै छ, किनभने यो चाहिँ भ्याओस् नभ्याओस् यो ड्युटी चाहिँ एकदमसँगले खुकुरीलाई तेल लाउनु पर्ने, अचानालाई यसरी सुकाउनु पर्ने चाहिँ ड्युटी चाहिँ हाम्रो चाहिँ दर्रो नै छ है। त्यसपछि लागि म चाहिँ कराई लिएर हेर्नु सक्नुहुनेछ। र मेरो भुँडी चाहिँ यत्रो ठुलो देख्दैछ, मलाई नै उकुस पुकुस लाग्दैछ है यो भोइस ओभर गर्दाखेरि देखेर चाहिँ। त्यसपछि चाहिँ म बसालेँ कराई। कराई बसालिसकेपछि चाहिँ पहिला म मासु धुन्छु। अनि म चाहिँ मासु कसरी पकाउँछु भनेर तपाईँहरूलाई देखाउँछु है। सबैको आफ्नो तरिका हुन्छ र मेरो तरिका चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् होला। अनि भिडियो चाहिँ अलिक लामै भएको छ है, त्यो चाहिँ अल्छी नमानिकन हेरिदिनुहोस् होला है। पहिला चाहिँ मजाले कराईलाई रन्काउनु पर्ने हुन्छ है। अनि बोसो धेरै भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मासुमा चाहिँ एकदमै तेल चाहिँ कम्ती हाल्छु। र यहाँ हेर्नुहोस् न, म तपाईँहरूलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ यो माउन्टेन ड्यूको बोतलमा चाहिँ मैले चाहिँ यो तेल राख्छु नि त। र तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला कि अहिलेसम्म एउटा तेलको भाँडा पनि किन्नु नसकेको भनेर नै सोच्नुहुन्छ होला, तर मलाई चाहिँ यसमै राख्नु सुविधा हुन्छ। र अहिलेको तेलको क्वान्टिटी चाहिँ एकदमै घटेको छ नि त है, त्यो भएर यसमा 1 लिटरको ल्याएर यसमा हाल्दाखेरि चाहिँ टक्क एक बोतल हुन्छ। त्यही भएर चाहिँ अब अरू जग्गामा राख्नु परेन है, एक्स्ट्रा भाँडा लिनु परेन, त्यही भनेर मलाई चाहिँ सुविधा लाग्छ।
त्यही भएर चाहिँ म यो माउन्टेन ड्यूको बोतल नै चलाउने गर्छु। त्यसपछि चाहिँ म हेर्नुहोस्, यो कराई सराईमा तेल खरिसकेपछि चाहिँ म यसमा मासु हाल्छु। मासु चाहिँ मजाले पानी तार्दै हाल्नुपर्ने हुन्छ, किनभने यहाँ हालेपछि चाहिँ पानी एकदमै आउँछ नि त है। मैले प्याज स्याज केही हालिनँ साथीहरू, डाइरेक्ट मासु हालेँ। त्यसपछि मासुलाई यसरी मजाले चलाइदिनुहोस्। अन्त हाई फ्लेममा चाहिँ मासुलाई एकछिनसम्म छोडिदिनुहोस्। त्यो हेर्नुहोस्, मेरो मासु चाहिँ है पानी सुकिसकेको छ र यहाँ हेर्नुहोस्, यी बोसोले चाहिँ कति चाहिँ तेल छोडेको छ। त्यसपछि मैले यहाँ एड गरेँ प्याज। प्याज एड गरेपछि यसलाई पनि एकछिनसम्मले यसरी कभर गरेर छोडिदिनुहोस्। त्यसपछि चाहिँ फेरि त्यसमा एड गर्नुहोस् पिनेर राखेको मसला। मसला एड गरेपछि त्यसलाई पनि एकदम एकदमसँगले छोपेर पकाउनुहोस्। र यहाँ हेर्नुहोस्, मेरो मासु पनि रेडी भइसकेको छ र एक साइडमा मैले भात पनि बसालिसकेको छु। र भात सब्जी पकाइसकेर चाहिँ म चाहिँ एकछिन छोरासित टिभी हेर्नु बसेँ। छोराले चाहिँ मलाई पिक्चरहरू हेर्नै दिँदैन नि त, खालि उसको कार्टुन मात्रै हेर्नुपर्छ। त्यसपछि चाहिँ फेरि हामी खाना खानु बसेँ। खाना खानुभन्दा अगाडि चाहिँ मैले मेरो बुढालाई फोन गरेँ, आउनु हुँदैछ भनेको त मलाई चाहिँ भन्यो, आएको छुइनँ है, म त सिङतामतिरै छु, तिमीहरू बस्दै गर भन्नुभयो। त्यसपछि चाहिँ आमा छोरा चाहिँ भट्टाभट बसेर चाहिँ खाना खानु थालेँ। दीक्षान्तले चाहिँ म पनि चिची खाने मम्मा भन्दै थियो, अन्त म चाहिँ उसलाई केलाउँदै दिँदै थिएँ है, हड्डीहरू पर्छ भनेर सानो सानो गरेर। ठुल्ठुलो गरेर दियो भने चाहिँ उसले मुखमा चपाउँछ चपाउँछ, अन्त निल्दैन, त्यत्तिकै मुखबाट निकाल्छ। र त्यही भएर म सानो सानो गरेर दिन्छु। र यहाँ हेर्नुहोस् न, मेरो बुढाले चाहिँ मलाई ढाँटे साथीहरू, म आएको छुइनँ भनेर चाहिँ भरे हामी भात खानु बसेको मात्रै थियौँ, आपा चाहिँ आइपुगेछ। र दीक्षान्तलाई चाहिँ सधैँ मिठाई किन्डर जोयहरू ल्याइदिनुहुन्छ है, सधैँ झैँ ऊ एकदम खुसी हुन्छ। त्यसपछि चाहिँ उसले भट्टाभट आज चाहिँ भात फिनिस गर्यो, कराउनु पनि परेन किन्डर जोय खानुको चक्करमा। सो साथीहरू, आजको मेरो भिडियो यस्तै थियो, कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। Thank you for watching.